दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको भ्रष्टाचार अवस्था, राजनीति के कस्तो चलिरहेको छ त भन्ने विषयहरूमा उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मन्त्री परिषद पुनर्गठनका लागि ओली देउवा भेट्दै एमालेका मन्त्रीमण्डलमा रेड जोन। यसैगरी ट्रम्पद्वारा भारत विरुद्ध कठोर भन्सार नीति लागू भोलिदेखि कार्यान्वयनमा। पार्टीभित्र झगडा गरेर समय खेर नफालौँ मन्त्री देउवा। पहिले पटक काठमाडौँ बाहिर रासपा संसदीय दलको बैठक, के गर्ने हो त निर्णय? रञ्जिता श्रेष्ठलाई नौ उपाध्यक्षबाट हटाउने प्रस्ताव पारित। अन्तर्राष्ट्रिय छवि बढेर नेपालमा आत्मनिर्भर हुने दिशातर्फ लाग्नु पर्दछ केपी शर्मा ओली। प्रदेश प्रमुख काठमाडौँ हिँडेपछि बागमती प्रदेशका नवनियुक्त मन्त्रीहरू शपथ ग्रहण गर्न रोकिए। रवि लामिछानेको पक्षमा थुप्रै गरिएका हस्ताक्षरहरू कति हो कति, 30 लाखभन्दा बढी घरमै गरिएको हस्ताक्षर गणना गर्न बाँकी। बालुवाटारमा काङ्ग्रेस एमाले शीर्ष नेताहरूको बैठक सुरु। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष खबरबाट। बालुवाटारमा ओली देउवा भेटवार्ता, दोस्रो तहका नेताहरू पनि सहभागी। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता सुरु भएको छ। भेटवार्तामा दोस्रो तहका नेताहरू पनि सहभागी छन् र फेरि भेटवार्तामा काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखक सहभागी छन् भने एमालेबाट उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका प्रमुख सल्लाहकार समेत रहेका उपमहासचिव विष्णु रिमाल छन्। यसैगरी महान्यायाधिवक्ता रमेश बडाल पनि बालुवाटार बैठकमा छन्। समसामयिक विषयहरूमा र राजनीतिक सरकारमा रहेको मन्त्रीहरूको कार्य सम्पादन हेरफेर सहित विषयमा पनि छलफल हुने बताइएको छ। पछिल्लो समय केही मन्त्री विवाद बनेका थिए र केही मन्त्रीको कार्य सम्पादनमा चित्त बुझ्दो नभएपछि प्रधानमन्त्री ओलीले नै हेरफेर गर्ने तयारी गरेका छन्। सरकार गठनको एक वर्ष पुगेको असार मसान्तदेखि नै प्रधानमन्त्रीले ओलीमा केही मन्त्री हेरफेर गर्नुपर्ने सम्वाद जुटाएका थिए। यसअघि गृहमन्त्री रमेश लेखकसँग ओलीको पटक पटक छलफल गरिसकेका छन् भने लेखकसँग छलफल गरिसकेपछि ओलीले देउवासँग पनि भेटेर छलफल गरेका हुन्। ओलीले केही मन्त्री हेरफेर गर्ने मनसाय बनाएर पनि देउवा सहजै मन्त्री हेरफेर गर्न इच्छुक नदेखेका थिए, तर त्यसैको पनि उपज हुन सक्छ। अहिले फेरि मन्त्रीहरू हेरफेर गर्न भनेर यति बेला बालुवाटारमा मिटिङ अर्थात् बैठक चलिरहेको छ। कस्तो निष्कर्ष आउनेछ त्यो भने हेर्न बाँकी छ। पहिलो पटक काठमाडौँ बाहिर रासपा संसदीय दलको बैठक बसेको छ। के छन् त कार्य एजेन्डाहरू, के गरिरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो पटक काठमाडौँ बाहिर रूपन्देही भैरवा संसदीय दलको बैठक राखेर विभिन्न निर्णय गरेको छ। बैठकले भिजिट भिसाको आवरण भएको भ्रष्टाचार र त्योसँग सम्बन्धित व्यथिति विरुद्धको आन्दोलनलाई जारी राख्ने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिएका छन्। यसैगरी भ्रष्टाचार विरुद्धको आन्दोलन फराकिलो बनाउने, सडक र सदन दुवैबाट गर्ने निर्णय समेत भएको परिवारले बताएका छन्। यसका आयाम र स्वरूप परिवर्तन हुन सक्छन्, जुन नेपाली जनताको मुख्य हो, सदन र सबैतिर उठ्ने निर्णय भएको छ। प्रमुख सचेतक परिवारले भने संसदीय समिति र सदनमा सशक्त भएर आवाज उठाउन संसदहरूलाई संसदीय दलको निर्देशन समेत आएको छ। त्यसै लुम्बिनी प्रदेशका जनताले भोग्नु परेको समस्या, यहाँको पर्यटन व्यवसायमा आएको अप्ठ्यारो, खडेरीले किसानलाई परेको मर्का, लुम्बिनीको प्रदेश भूमिमा पनि सम्बन्धित मुद्दालाई पनि संसदमा उठाउने, प्रवासी नेपालीहरूलाई रासपासँग जोड्ने लगायतमा विषयमा निर्णय भएको बताइएको छ। सर्वोच्च अदालतले प्रवासी नेपालीहरूमाथि मताधिकार दिने व्यवस्था गरेर त्यसको कार्यान्वयनका लागि सरकारमा जोरदार माग गर्ने समेत बैठकमा निर्णय गएको यति बेला प्रमुख सचेतक परिवारले बताएका छन्। भैरवाको रमादा होटलबाट बुधबार दिउँसो 4 घण्टा बैठक चलेको थियो। संसदीय दलको बैठकका लागि रासपाका सांसद मंगलबार नै भैरवा पुगेका थिए। रासपाका सभापति रवि लामिछाने रूपन्देही सहकारी ठगीमा सङ्गठित अपराधमा मुद्दामा पनि तर पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका छन्। संसदीय दलको बैठक कार्यवाह सभापति, उपसभापति र महामन्त्री प्रवक्ता सहितको टोलीले लामिछानेलाई भेट्ने प्रयास गरेका थिए, तर कारागार प्रशासनको सामूहिक भेट दिन स्वीकार गर्न गरेपछि लामिछानेलाई पार्टीका कार्यवाह सभापति डिपी अर्याल र सांसद गौतमले मात्रै भेट्न पाएका थिए। त्यसैगरी रासपाले भन्यो, भूमि विधेयकलाई मन्त्रालयमै फिर्ता गरौँ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई संसदले नै फिर्ता गर्नुपर्ने प्रस्ताव राखेको छ। यो विधेयकमा हाल कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको दफामा छलफल भएको छ। बिहिबार समितिको बैठकमा बोल्दै रासपाका सांसद अशोक कुमार चौधरीले विधेयक फिर्ता गर्नुपर्ने आफ्नो पार्टीको प्रस्ताव रहेको बताएका छन्। भूमि विधेयकमा थप छलफल गर्न मन्त्रालयमै फिर्ता पठाउनु पर्ने सुझाव विज्ञबाट नै आएको बताएका छन्। हाम्रो बुझाइ पनि यही छ, हाम्रो पार्टीको प्रस्ताव पनि यही नै हो, जानकारी गराउन चाहन्छु, सांसद चौधरीले बताएका छन्। संविधानले भूमिहीन दलितहरूलाई अथवा भूमिहीन मानिसहरूलाई भूमि दिने र दिनुपर्ने आफूहरू प्रकट रहेकाले उनले बताएका छन्। तर यथास्थिति बसोबास को हो भन्ने प्रश्न नगरी विधेयक ल्याएको उल्लेख गर्दै उनले थपे, अस्तव्यस्थित बसोबासीको परिभाषा विधेयकमै चाहिन्छ, यसकारण पनि विधेयक फिर्ता गर्नुपर्ने हुन्छ। प्रस्तावित विधेयकमा जस्ताको तस्तै पारित भए भूमि या माफियाहरूले मात्रै फाइदा पुग्ने सांसद चौधरीको तर्क छ। यसरी भूमि माफियाहरूलाई मात्रै चौधरीले बताएका छन्, यसरी दिन नहुने, रासपा यसको विरुद्धमा लडाइँ लड्न जस्तो पनि कदम चुकाउने यति बेला उनले बताइरहेका छन्। किनभने रासपा यो देश र जनताको लागि केही न केही राहत गर्न भनेर आएको पार्टी हो। त्यसैले गर्दा कहिले पनि रासपासँग यस्तो उस्तो भन्ने कुरा हुँदैन। रासपाले भनेको कुरामा सरकारले पनि समर्थन गर्नुपर्ने रासपाका सांसदहरूले बताइरहेका छन्। यति बेला रवि लामिछाने रूपन्देहीको कारागारमा रहिरहँदा रूपन्देहीलाई निकाल्नको लागि गरिएको हस्ताक्षर पनि निकै गम्भीर रूपमा 40 लाख काटिसकेको छ। अबको यो हेर्ने हो भने अब आउने उपनिर्वाचनमा त्यही रूपन्देही 3 मा हुने उपनिर्वाचनको तयारीमा पनि रासपा लागिसकेको छ। रूपन्देही उपनिर्वाचन 3 मा हुने उपनिर्वाचनमा कसलाई उठाउने भन्ने बारेमा अझै टुङ्गो नलागे तापनि आवेदन दिने क्रम जारी रहेको छ। आवेदन सकिनका साथ त्यहाँको सबै माहौल मिलाएर रासपाले आफ्नो त्यहाँको उम्मेद्वार घोषणा गर्ने बताएको छ। यति बेला रवि लामा निकाल्न सक्ने आफूसँग प्रशस्तै कारण रहेको रवि लामिछानेलाई कुनै पनि हालतमा निकाल्नु पर्ने, रवि लामिछाने जस्ता दोस्ती हजारौँ भए तापनि उनीहरूलाई प्रमाण भएर पनि हिरासत अर्थात् नराखी उनीहरूलाई धरोटीको भरमा छोडिएको छ भने रवि लामिछानेलाई कुनै पनि बिना कसुर बिना कागजात जेलमा राखिएको भन्दै रासपाका सांसदहरू रुष्ट भइरहेका छन्। यति बेला सरकारले कुनै पनि कुरा नसुन्दा भिजिट भिसा प्रकरणमा छानबिन स्वच्छ छानबिन समिति टोली बनाउनु पर्दछ, गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भन्ने जस्ता आवाज उठाउँदा पनि सरकारले नसुनेको भन्दै यति बेला रासपाका मन्त्री सांसद सबै कार्यकर्ताहरू यति बेला निराश देखिएका छन्। थानकोट चिल्याङ सडक आर्थिक विकास र समृद्धिका लागि सहयोग बन्नेछ, मन्त्री दाहाल। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले थानकोट चिल्ल्या सडकको विस्तारको रूपमा अब काम गर्नुपर्ने बताएका छन्। बिहिबार सो सडकको निरीक्षणपछि उनले काठमाडौँ जोड्ने छोटो मार्गको रूपमा रहेको थानकोट चिल्ला खण्ड आर्थिक विकास र समृद्धिको सहयोग बन्ने बताएका छन्। यो सडकले मकवानपुरको कृषि उपज काठमाडौँमा लैजान तथा पर्यटकीय क्षेत्रको विकास गर्न समेत सहयोग पुर्याएको भएको र आर्थिक विकासको पनि टेवा पुग्ने भएकाले यसलाई विशेष रूपमा कुनै पनि हालतमा काम गर्नुपर्ने बताइरहेका छन्। निर्धारित समयमा काम पूरा गर्न सडक विभागलाई निर्देशन दिँदै उनले कुनै पनि आयोगमा हुने ढिला सुस्ती अन्त्य गर्न आग्रह समेत गरेका छन्। रवि विरुद्ध कठोर बन्दै ओली औँल्याए एमालेका चार शत्रु। नेकपा एमाले मिसन 84 अनुकूल आधार तयार पार्न अन्तरपार्टी निर्देशन जारी गरेका छन्। खास गरी एमाले विभिन्न चरणमा शक्तिहरू लागि परेको भन्दै उनले सशक्त प्रतिरोध गर्न पनि निर्देशन दिएका छन्। नेकपा एमाले अन्तरपार्टी निर्देशन आपनीमा पनि आफ्ना चार शत्रुहरूको व्याख्या गरेपछि राजनीतिक रूपमै गहन बहस हुन थालेको छ। काङ्ग्रेस एमाले गठबन्धनपछि बनेको ओली नेतृत्वको सरकारले नयाँ दलहरूप्रति प्रमुख प्रतिपक्षी दल राजावादी र विदेशी शक्तिलाई पनि आफ्नो शत्रुका रूपमा व्याख्या गरेका छन्। अपमानित एमाले ओली नेतृत्वको सरकारले सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई लयमा फर्काउन पहल गरेको, व्यापार व्यवसाय अनुकूल अर्थात् सिर्जना गरेको र सरकारको काम नै जनताको आश बढ्दो गरेको दावी गरेका छन्। यद्यपि पछिल्लो समय भने नेतृत्वमाथि विभिन्न समूहले सुनियोजित हमला गर्दै आएको भन्दै यसको प्रतिवाद गरिनुपर्ने एमाले औँल्याएको छ। एमालेका चार शत्रु को को हुन् त? पहिलो पटक एमाले आफ्नो पहिलो शत्रुका रूपमा विशेष अर्थात् बाह्य शक्तिहरू औँल्याएको छ। एमाले आफ्नैमै उल्लेख गरेर अनुसार आफूले देशभक्त पूर्ण अड्डान र भूमिका मन नपराएको भनेर भारत र चीन जस्ता अन्य विदेशी शक्तिहरूलाई पहिलो शत्रुको रूपमा उभ्याएको हो, जसले ती शक्तिहरूलाई स्वार्थका लागि नेपालमा एमाले र एमालेको नेतृत्वलाई कमजोर बनाउन चाहेको आरोप लगाएको हो। दोस्रो, एमाले दोस्रो शत्रुका रूपमा समाजवादी गठन र तिनका गतिविधिलाई औँल्याएको छ। नेकपा एमाले पनि नेपालमा राज संस्था पुनर्स्थापनाको लागि बेला बखत ठुलै आन्दोलन हुँदै आएका छन्। त्यस्तैमा एमाले राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने गठबन्धनहरूलाई पनि प्रतिगामी र प्रतिक्रियावादी शक्तिको रूपमा व्याख्या गर्दै दोस्रो शत्रुको रूपमा उल्लेख गर्दै आएको देखिन्छ। उनीहरूले सपना एमालेकै कारण पुरा नहुने हुँदा पनि पार्टीका विरुद्ध राजावादीहरू सुनियोजित ढङ्गले लागेको एमाले औँल्याएको छ। तेस्रो, नेकपा एमाले वामपन्थी दल माओवादी केन्द्रलाई नै आफ्नो दोस्रो शत्रुको रूपमा पनि दर्ज गरेको छ। एमाले आफूहरूकै कारण सत्ता गुमेको तथा म्याजिक नम्बर औँल्याइदिन भनेको भनेर माओवादीप्रति आक्रोश पोखेको छ। एमालेकै कारण माओवादी भूमिका खोसिएकोले प्रचण्ड लगायतका नेताहरू आफूहरू विरुद्ध अराजनीतिक तरिकाले अपरिहारिक तरिकाबाट प्रछ्याङ्न यति बेला शत्रु लागेको पनि माओवादीलाई नै एमाले तेस्रो शत्रुको रूपमा व्याख्या गरेको छ। चौथोमा भनेको छ, एमाले आफ्नो चौथो शत्रुका रूपमा रासपा तथा बालेन जस्ता नयाँ शक्तिहरू र दल पात्रहरूलाई औँल्याएको छ। बालेन र रवि जस्ता नेताहरू लोकप्रियवाद र अराजकतावादको सहारामा अघि बढ्न खोजेको भन्दै एमाले यी पात्रहरूलाई पनि चौथो शत्रुका रूपमा व्याख्या गरेको छ। एमालेको आक्रोश किन? नेकपा एमाले राजावादी, माओवादी र विदेशी शक्ति र नयाँ दलहरूका शत्रुका रूपमा व्याख्या गर्नुपछि धेरै कारणहरू हुन सक्छ, तर मुख्यतः सतहमै देखिएका कारण भने यस्ता छन्। व्यवस्थापन नै बदल्ने गरी राजावादीहरूले थालेको आन्दोलन र वर्तमान सत्ता नेतृत्वमाथि पनि गम्भीर आरोप लगाइएको छ। सत्ता सहकार्य टुटेपछि एमालेसँग माओवादी चिरिनु नै र काङ्ग्रेसहरूको गठबन्धन टुटाउने बारम्बार प्रयाससहित ओलीको विकल्प खोजिनु, विदेशमा र विदेशी शक्ति असन्तुलन बनाउने विपक्षीमा दलहरू चाहना र प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्ता ढिला सुस्तीमा आउनु, नयाँ दल तथा तिनका नेताहरूको लोकप्रियता बढ्नु र संसदमा पनि नयाँ दलहरूको चुनौतीका रूपमा खडा हुनु। एमाले अहिले मात्रै होइन, नयाँ दल, विदेशी शक्ति, राजावादी र माओवादीलाई शत्रुका रूपमा औँल्याएको होइन। यसअघि एमाले उपमहासचिव र सचिव सहित रहेका शङ्कर पोखरेलहरूले नै यिनी शक्तिहरूलाई शत्रुका रूपमा औँल्याएका थिए। यद्यपि अहिले एमाले अपानीमै यो मुख्य व्याख्या गरेर आधिकारिक रूपमै चार शत्रुको घोषणा गरेको छ। एमाले यी चार शक्ति र शत्रुहरूलाई पार्टी विरुद्धका लागि र उनीहरू गोल बल्ने रूपमा शैलीमै कुप्रचार लागेको प्रश्न गर्दै गति विरोधमा पनि लाग्न र यसका विरुद्धहरूमा लड्न र यिनी शत्रुहरूलाई प्रकाशित गर्न भन्दै यति बेला एमाले कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। रविमाथि पनि अझ आक्रामक ओली। रासपाले सांसद र सडकमा सरकार विरुद्ध कडा कदम चालिरहेको छ।